नमस्कार। चुरो कुरो हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको बदलिदो राजनीतिमा केन्द्रित भएर संवाद गर्दैछौँ। त्यसमाथि गएको फागुन 7 गते राजा ज्ञानेन्द्रले जुन किसिमको वक्तव्य दिनुभयो त्यो इपिसेन्टर बन्यो र त्यसले धेरै पराकम्पनहरू पैदा गरेको छ र नेपालको राजनीति मात्रै होइन, विश्व भू राजनीतिमै हलचल पैदा गरेको छ। राजा ज्ञानेन्द्रको वक्तव्य आइसकेपछि धेरै अड्कलबाजी गरिएको छ, धेरै आकलन गरिएको छ। राजाले यसैको लागि भनेर भन्नुभएको छैन, तर वक्तव्यमा जे बोल्नुभयो त्यो ध्रुव सत्य कुरा छ। तर त्यो कसरी पुरा हुन सक्छ? उहाँले भनेको जस्तो उहाँले त्याग गरेको कुरा सत्य छ, तर उहाँले हात फैलाएका कसका लागि हो र त्यो हात फैलाएकाहरू उहाँसँग अँगालो मार्न तयार छन् कि छैनन्, यहाँनिर छ। परिवर्तन कसरी हुन्छ? सायद मैले सञ्चारको जगतमा कहीँ पनि देखेको थिएन, कहीँ पनि पढेको थिएन कि भारतका 6 जना पूर्व सेना अध्यक्षहरू नेपालमा महाशिवरात्रिको अवसर सेनाको दिवस पारेर जसरी आए, यसले पक्कै पनि कतै न कतै जोड घटाउ अथवा राजनीति अदल बदलमा सहायता पुग्ला जस्तो लाग्छ। किनभने आजसम्म थाहा नपाइएको समाचार हो। सायद त्यो रहेछ भने आजका अतिथिबाट म जान्ने प्रयास गर्नेछु। उहाँ पनि लामो समय नेपाली पत्रकारितामा व्यतीत गर्नुभएको र अहिले पनि क्रियाशील व्यक्ति हुनुहुन्छ। वरिष्ठ पत्रकार प्राध्यापक पी खरेल आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। र जसरी राजा ज्ञानेन्द्रले बोलिसकेपछि त्यसका पराकम्पनहरू सडकदेखि संसदसम्म देखिएका छन्। कतिपयले तल्लो स्तरको भाषा प्रयोग गरेर समेत राजाको वक्तव्यमाथि टीका टिप्पणी गरेका छन्। के साँच्चीकै अब हामी परिवर्तनको सङ्घारमा पुगेका हौँ? राजा ज्ञानेन्द्रको यो वक्तव्यले त्यो परिवर्तनको सङ्केत गरेको हो र अब फेरि अर्को वक्तव्य राजाको यसै गरी आउँदा श्री 5 महाराजधिराजकै हैसियतले दरबारबाट आउनेछ कि के छ? आजको चुरो कुरोको चुरो बहसमा यिनै विषयमा केन्द्रित भएर हामी अघि मैले उद्घोष गरिहालेँ, वरिष्ठ पत्रकार एवं विश्लेषक पी खरेलसँग संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा पी खरेललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
मैले पृष्ठभूमिमा धेरै कुराहरू भने। राजा ज्ञानेन्द्रको वक्तव्य आएको धेरै पुरानो पनि भइसक्यो, 9 दिन भइसक्यो, यहाँसँग संवाद गर्दैछु। त्यसपछि आएका पराकम्पनहरू हेर्ने हो भने एक थरी समर्थनमा अब हामी डोर्याएर राजालाई राजगद्दीमा राखिहाल्छौँ भन्ने पनि आए। अर्को थरी चाहिँ मुख नमिठाए हुन्छ रक्षानमा पुगेकाहरूले, हामीले हिजो माया लागेर पो देशमा राखेका नत्र लखेट्थ्यौँ भन्नेहरू पनि आए। मैले इङ्गित गरेका पात्रहरू यहाँले बुझिसक्नुभयो होला। के साँच्चीकै अब हामी परिवर्तनको सङ्घारमा पुगेका हौँ भन्ने सङ्केत पाउन सकिन्छ राजा ज्ञानेन्द्रको वक्तव्यबाट? मैले यहाँबाट सुरुवात गरेँ।
यसले ठुलो सङ्केत दिएको, सङ्केत मात्र होइन कि ठुलो सङ्केत दिन्छ राजा ज्ञानेन्द्रको फागुन 7 गतेको पूर्व सन्ध्यामा दिएको वक्तव्यबाट। अहिले नेपालमा अब भरे भोलि डोर्याएरै लाने नारेटिभभित्र भन्ने कुरा पनि सुनियो। त्यो चाहिँ हामीले यसलाई प्रतीकको रूपमा लिनुपर्छ। सम्भावना बढ्यो भने उनीहरू हौसिएका हुन्, लागि परेका पनि छन्। अब होच्याउनु पर्यो, कसैलाई दबाउनु पर्यो भने राज संस्थाको उपाध्यायता यतिको छ भनेर मै भनिदिन सक्छु। कामै छैन यो बेकम्माको संस्था हो भनेर मै भनिदिन सक्छु नि। भनिदिनलाई मुखा अथवा बोलीको के फरक पर्छ र बोल्दैमा भन्ने त उखानै छ नि त हाम्रो। मुखा बाउको के जान्छ र भन्ने छ नि त खासै चाहिँ। त्यस्तोमा हामी जानुहुन्न। अहिले जुन माहौल बन्यो राज संस्थाको समर्थनमा, त्यस किसिमको वातावरण सहरमा, चिया दोकानमा र सदरमुकामहरूमा सुन्दै आएको छु नि त मैले, विभिन्न पत्रकारहरूसित कुरा गर्छु नि त फोनमा। त्यस किसिमको माहौल यसभन्दा अघि कहिले थिएन 63 पछि। अहिले किन यसरी आयो? र राजा ज्ञानेन्द्रले फागुनको पहिलो हप्तामा त्यस किसिमको वक्तव्य किन दिए त भन्दाखेरि मैले नै पहिल्यै भनेको थिएँ कि पुस 27 गते मैले आशा गरे यस खालको वक्तव्य आउँछ भनेर। दरबार निकटका केहीले मलाई भने पनि थिए, यो पुस 27 गते को वक्तव्यमा चाहिँ अलि नयाँ किसिमको पहल हुन्छ भनेको थियो। त्यहाँ सूक्ष्म किसिमले केही कुरा त आछन्, तर पुस 6 गते के अरे फागुन 6 गतेको वक्तव्य चाहिँ स्पष्ट रूपमा आयो। यसमा हचुवाको भरमा बोलिया होइन, त्यो सोच विचार गरिकन आएको हो एक। र त्यसको प्रतिक्रियाले त देखायो कि हलचलै मचाइयो, मच्यो है। अब त्यसमा आत्तिएर यो लोकतन्त्र ल्याएको हामीले हो, यो व्यवस्था हामीले ल्याएको हो, ठुलो उपलब्धि हो भन्नेहरू बढी आत्तिए। ठुला नेताहरूले चाहिँ कम बोलेका छन्। जस्तै तिनवटा हुन् नि त यहाँका कुख्यात दल कुन हुन्? नेपाली कङ्ग्रेस, एमाले, माओवादी हुन्। पुष्पकमल दाहाललाई 48 घन्टा लाग्यो बोली फुट्नलाई, अनि रछ्यानमा फ्याँकेको संस्था फेरि कहाँ आउँछ र भन्ने हिसाबले कुरा गरे। अर्को कुख्यात दल यस हिसाबमा चाहिँ एमाले हो। एमालेका केपी ओलीले बोलेनन् त्यसरी,
केपी बाहेक अरूले बोले,
शेरबहादुर देउवाले नि बोलेका छैनन् त्यसरी, होइन?
गगन थापाले चाहिँ लोकतन्त्रमा बोल्न पाइन्छ।
त्यसैले त मैले सभापतिहरूलाई भने हो, अध्यक्षलाई भने हो, कहाँ गए कुख्यातिहरू त? उनीहरू रन्थन्य, अनि यो त बेइज्जतै हुने हो, हरेक कुरा हुने हो भनेर रक्षामा फालिसक्यो भनेर पुष्पकमल दाहाललाई उनकै सहपाठीहरू, अरू सहयोगी दलहरू कै नेताहरूले पलक्क पल्टिन्छन्, पलक्क पल्टिन्छन् भन्छन् नि त। किनभने शेरबहादुर देउवाले नै 5-6 हप्ता अगाडि आफ्ना निकटका मान्छेहरू बसिरहेको बेलामा डिसिभर डिसिभर भनेर बडबडाएको थिए, भने धोकेबाज भने हो उनी चाहिँ धोका दिने यो प्रचण्डलाई भने मतलब अब प्रचण्डले चाहिँ नेपाली कङ्ग्रेसले धोका दियो, यस्तो दियो, उस्तो दियो, एमाले धोका दियो भनेर उनी पनि बडबडाइरहेको थिए सत्ता गएपछि।
प्रचण्ड
त्यो गएको सुरमा अनि देउवालाई पनि लागेछ क्यारे, अनि त्यहाँ डिसिभर भनेको थियो उनले चाहिँ यो एउटा कुरो। अनि शेरबहादुरले यो भने होइन भन्यो भने भनौँ न, अनि थपिदिन्छु म फेरि यहाँ म भने होइन भन्यो भनेदेखि। त्यसकारण यिनीहरूलाई लिनुहुन्न कि प्रतिक्रिया त्यसरी किन आयो, पहिला त आउँदैन थियो होइन। त्यसपछि नालायकहरू, मैले नालायक किन भन्दा भने मैले देखेँ सांसदहरूले पनि विभिन्न ठाउँमा बोल्या देखेँ, चुनाव लड्न आउनु भनेर यिनीहरू गणेश पोलिटिक्स गर्ने, मन्त्री हुन खोज्ने, चुनाव लड्ने भए आऊ भन्यो भने त्यसो भए यहाँ कतिजनाले त्यहाँ हलुवाई छ, त्यहाँ हलुवाईहरू कति छन् नि त, तिमीले के ठुलो ठुलो कुरा गरे हो, आऊ न यहाँ रसबेरी बनाऊ, चप बनाऊ, स्वारी बनाऊ भनेर नेताले भनेर आउँछन् र। अब केपी ओलीलाई नै मैले के को तिमी ठुल्ठुलो कुरा गर्छ, आउन पढाउ यहाँ आऊ विश्वविद्यालयमा भनेर त उनी आउने होइन नि, आउनु सक्ने कुरा छैन नि, छ र छैन नि त।
छैन
त्यही कारणले यसो भन्यो आऊ भने यो लाछीहरूले बोल्ने भाषा मात्र गरे हो। अब गगन थापा त उहिले यहाँ हत्यारा भनेको थियो नि त गगन थापाले, तर उनलाई चाहिँ म क्षम्य भन्छु, उनीहरू जस्तो नालायक होइन म।
हो।
किनभने ऊ अहिले त बुद्धि पुगेको छैन, उनको बुद्धि पलाइसकेको छैन, छिपिसकेको छैन भने 12-15 वर्ष अगाडि हत्यारा भनेलाई के गर्ने त्यो त सुधारिँदै जान्छ नि त। आखिर बीपी कोइरालाले नै नेपाली कङ्ग्रेसको पहिलो महाधिवेशन भारतमा हुँदाखेरि ती जन्मिया हो, ती महाधिवेशन गर्दाखेरि नेपाल भारतको अभिन्न अङ्ग हो भनेर भनेका छन् र उनीहरूकै रिपोर्ट छाप लाएर राखेको रिपोर्टमा अहिलेसम्म छ। बरु नेपाली काङ्ग्रेसका मै हुँ भन्नेले त्यो हेर्न पाउन लौ, कालो बाकसमा राखेको छ कि रातो बाकसमा राखेको छ, उहाँ सेनाको उहाँ बाकस हुन्छ, रातो बाकस भने जस्तै हेर्न पाउन भनेर हेर्न त हेर, त्यो भने हो। अब पछि सुधारिए अनि राष्ट्रवादी चरित्र पनि देखिँदै गयो हो पछि, पहिला त होइन नि त। र त्यो महाधिवेशनमा अरूले पनि भनेका छन्, हुँदा हुँदा भारतीय उहाँ गेस्टहरूले पनि ती बोल्दा हो नेपाल भारतकै अभिन्न अङ्ग हो बोल्थ्यो। अब भनेपछि सुधारे चाहिँ सुधार्न चाहिँ मिल्छ है। अब अहिले आएर जीवन चाहिँ हामी त पछाडिको अहिलेको लेटेस्ट पनि हेर्नु पऱ्यो नि। हेर्दाखेरि राजा ज्ञानेन्द्रले सुझबुझ र राजा ज्ञानेन्द्र आदित्यनाथको आमन्त्रणमा 12 दिन सपरिवार गए, 1-1.5 महिना भयो। त्यो बेलामा उनी उत्तर प्रदेशमा रहँदाखेरि भारतका विभिन्न नेताहरूले उनीसँग भेटे। खालि आदित्यनाथको पाहुना मात्र भएर यहाँ जाडो छल्नलाई घाम ताप्न गएको होइनन्, घाम ताप्नलाई नेपालगञ्जको ताप प्रशस्त छ, पुग्छ है, लखनऊको भन्दा कम छैन नेपालगञ्जमा पनि उनी गएका हुन्। अब कतिलाई चाहिँ केही भन्न पाउने छैन, एउटा भनिदियो नि होइन। अनि अब अनि गाली गरे भारतका गएर भारतीयहरूबाटै बस्ने, अब उनीहरूबाटै थपना हुने, कस्तो राजा के राजा भन्ने पनि देखाएको थिएँ होइन।
आखिर 12 बुँदे भारतमा भएको भनेर आरोप लाउँथे, राजा पनि उतैबाट आउने भए भन्ने सम्मका भने।
अनि एउटा कुरो म भए पनि अरू भए पनि यहाँ एउटा भाष्य निकाले चाहिँ भू राजनीति भन्दाखेरि कसैले नबुझे जस्तो भू राजनीति, जे भने नि भू राजनीति हो कि फू राजनीति हो बुझिनँ मैले उनीहरूले भन्नेमा। तर तथ्यपरक किसिमले हामी जाँदाखेरि त छिमेकीहरूलाई त चिनाउनै मिल्दैन नि, कस्ता कस्ताले त चिनाउनु मिल्दैन भने यहाँ त नेपालको स्थिति त हामीले भनिरहनु परेन। खालि यिनीहरूले व्यवहारमा कहिल्यै सिकेनन्, न त 260-65 वर्ष अगाडि नै उहाँ 50 वर्ष बढी भनौँ अब है, पृथ्वीनारायण शाहले नै दुई ढुङ्गाको तरुल भनेको थिए नि। हुन त त्यो महावाणी बिपीले भने भए, पुष्पकमल दाहालले भने भए, गणेशमान सिंहले भने भए, ओहो उहाँले भनेको भनेर यहाँ टाँस्थे। पृथ्वीनारायणले भनेपछि चुप लगाएर बसिरहेको छन् अहिले, उल्लेख गर्दैन यहाँ यी जम्मै कुख्याति प्राप्त गरेका दलहरूले। त त्यसले के दियो, राजाको आत्मविश्वास देखियो र विदेशीहरूले चाहिँ भने भारतले के देख्यो भनेदेखि नेपालमा राज संस्थालाई नकार्न मिल्दैन, यो सशक्त रूपमा अगाडि आइरहेछ, यस्तो स्वीकार्य हो।
भारतले स्वीकार्य हो।
र
जस्तो शेरबहादुर देउबा कुम्भ मेलाको अवसर पारेर जान खोजेको, सबै तयार भइसकेको, अन्तिम आवरमा रोकियो शेरबहादुरको भारत भ्रमण, राजा ज्ञानेन्द्रको सन्देश आउनुभन्दा 1-2 दिन पछाडि। यहाँले भारतले राज संस्था स्वीकार्यो भन्नु, शेरबहादुर देउबा त्यहाँ जान नसक्नु, आरजु देउबाले त्यो अपमान खेप्नु, राजा ज्ञानेन्द्रको वक्तव्य आउनु, यो तिन चारवटा कुरालाई जोडेर हेर्दा नतिजा के आउँछ?
त्यसै यही नै स्वीकारोक्ति हो। नेपालमा राज संस्था भएन भने अस्थिरताले चाहिँ चरम सीमा छुन्छ, त्यो छोयो भने खण्डीकरण हुन्छ व्यवहारमा नेपाल। त्यसो भयो भने भारतको जुन किसिमको सम्बन्ध नेपालमा रहँदै आएको थियो 7 सालदेखि अहिलेसम्म नै, हुन त 4 साल 5 सालदेखि भन्ने नि हुन्छ, अहिलेसम्म त्यो अब रहँदैन भन्ने उसको निर्क्योल भयो। उसलाई पनि निकै दबाब छ। निकै दबाबमा भारतका राजाहरूमा मध्ये 20 जना जति अहिलेसम्म पनि यही मुद्दा उठाइरहेछन्, यो भएन है, नेपालमा राज संस्था चाहिन्छ भन्ने। त्यसपछि आदित्यनाथको पनि प्रभाव, मोदीमाथि प्रभाव भने उनीहरूको त वैमनस्यता गएको आम चुनावमा भयो। अनि आदित्यनाथले पठाएको लिस्ट उत्तर प्रदेशको उम्मेदवारहरूको बारेमा गर्दाखेरि 25% पनि दिएनन् उनले, बाँकी जम्मै अमित शाह र मोदीले राखे अनि त्यहाँ त हारे। त्यहाँ त्योभन्दा अगाडिको आम चुनाव ताको जति सिट ल्याएको थिए त्यसको 2/3 मात्र ल्याए भए अहिले मेजोरिटी हुन्थ्यो। अब अहिले त के हो, यहाँ बिहारको चिफ मिनिस्टरले विथड्र गर्ने हो कि साउथको चिफ मिनिस्टरले विथड्र गर्ने हो कि भन्ने भइरहेर तुलबुल तुलबुल छ नि त। त्यसकारण यो माहौल बन्न गयो। त्यसपछि भारतीय सेनामा पनि स्थायित्व नहुने भयो है, अब चाहिँ अलिकति सिरियसै सिचुएसन आयो भन्ने रिपोर्ट दिएको छ भन्ने सुन्नमा आएको भन्दाखेरि भारतीय पत्रकारहरूले, सिनियर एडिटरहरूले नेपालको बारेमा दिल्ली स्थित भारतीय सिनियर एडिटरहरूले त्यही कुरा उनीहरूले नि सुन्यो, उनीहरूले नि त्यही भनिरहेछन्।
नेपालको बारेमा,
अनि नेपालमा विभिन्न मुलुकका छन्, त्यसमध्ये भारतको त मैले पटक पटक भनेको छु नि, पहिला 5वटा अहिले 7वटा खुफिया एजेन्सीका प्रतिनिधि, एउटै खुफिया एजेन्सीको होइन है, 7 फरक फरक, इकोनोमिक हेर्ने छुट्टै, इन्डस्ट्री हेर्ने छुट्टै, यस्ता छन्। अब उनीहरूका प्रतिनिधिहरूको नि यहाँ रिपोर्ट जान्छ। उनीहरूले
नेपालबारे भारतीय सेनामा गोप्य रिपोर्ट
होइन, भारतीय सेनाको गोप्य रिपोर्ट मोदीलाई
के सम्बन्धी? नेपाल सम्बन्धी?
नेपाल सम्बन्धी उनीहरूले त यो पनि हेर्छन् नि, जस्तै नेपालमा नि त पहिला आर्मीको इन्टेलिजेन्स त धेरै स्ट्रङ थियो नि त, पछि उहाँ 63 पछि त छ कि छैन कि थियो थिएन के हो, उहिलेको कुरो खुइले भन्ने हो कि केही पनि छैन, सेनाको केही छँदै छैन है।
हजुर,
त्यसो भयो। अब इत्यादि कारणले राज संस्था माया गरेर पनि होइन, नेपालको माया गरेर पनि होइन, भारतकै स्वार्थको लागि नोक्सानी हुने भयो। र दोस्रो कुरो नेपालीहरूले बिर्सिरहेछन्, अब धेरैले त सम्झाउँछन् फेरि राजावादीहरूले वा राष्ट्रवादीहरूले, उनीहरूले देखाउँदाखेरि के देखिएको छ भने राजा महेन्द्रले नेपाल चिनको सम्बन्धले चाहिँ ठुलो फड्को मार्नलाई योगदान पुर्याए। बीपी कोइराला 16 सालमा चिनको भ्रमण गर्दाखेरि माओले चाहिँ कोदारी राजमार्ग बनाउनु पर्यो भन्दाखेरि नसुने जस्तो गरे र त्यसपछि भारतीय पक्षलाई यहाँ आएर यस्तो भनेको थियो प्रस्ताव, मैले त मानिनँ भनेर जाहेर पनि गरेका थिए।
भारतीय पक्षलाई। अब 17 साल पुस 1 गते को घटनापछि राजा महेन्द्रको भ्रमण भयो चिनको, अनि त्यहाँ कोदारी राजमार्गको प्रस्ताव ल्याउँदाखेरि उनले स्वीकारे। भारतीयहरूले त अब कम्युनिजमै आउने भयो भने पश्चिमाहरूले पनि त्यस्तो लेखे इत्यादि भएको थियो। अब यसलाई व्याख्या गर्नै परेन। रोड कनेक्टिभिटी राजा महेन्द्रले गरे हो, होइन? लेक कनेक्टिभिटी त उहिलेदेखि हो। हामी त उहाँ भ्रिकुटीको कुरा गर्छौँ, त्योभन्दा अगाडि नै थियो। उहाँ तेस्रो शताब्दीतिर नै थियो। यहाँका यो बुद्धिस्ट मङ्कहरू त उता जान्थे, त्यहाँ उल्था गर्न मद्दत गरिरहेका थिए तिब्बतीहरूलाई है।
अरण्यको पनि कुरा
तिब्बतीको त भाषा नै त्यहाँ डेभलप भइसकेको थिएन त्यो बेलामा इत्यादि थियो। तर यो त गोडा कनेक्टिभिटी हो, होइन, सानो। अब गोरेटो बाटो मात्र जाने थियो नि त। रोड कनेक्टिभिटी राजा वीरेन्द्रले 1976मा है, अब अहिले झन्डै 40 वर्ष हुन लाग्यो, 40 वर्ष त भइसक्यो, 47 वर्ष 48 वर्ष भयो। उनी पहिलो राष्ट्राध्यक्ष हुन् तिब्बत टेकेका, बालवाला राष्ट्राध्यक्ष, विदेशी राष्ट्राध्यक्ष तिब्बत टेकेका, चिनले सम्मान गरेर पठायो। त्यो बेलामा पहिलो ट्रान्स हिमालयन फ्लाइट भयो र नेपाल त्यहाँ गयो। नेपाल जाँदाखेरि अब हाम्रै पेलबाट गएको एयर कनेक्टिभिटी हो त्यो बनाए, त्यो मेसेज त्यही दिया हो। अनि त्यसको सिग्निफिकेन्स छिमेकीहरूले बुझेको, त्यही कारणले त हो नि राजा ज्ञानेन्द्रलाई 7 वर्ष अघि चिनले 3-3 पटक आमन्त्रण गर्यो। पूर्व राजा, यहाँ पूर्व राजा भन्न त मुस्किल पर्छ यहाँ भन्नलाई है। राजा ज्ञानेन्द्रलाई त्यहाँ आमन्त्रण 3-3 चोटि गर्दाखेरि उनले पहिलोचोटि उनीहरूलाई आमन्त्रण गर्ने बित्तिकै उनले हुन्छ भनेर जवाफ दिए, म ट्रान्स हिमालयन फ्लाइटबाट जान्छु भनेको थिएँ। त्यो सिग्निफिकेन्स नभइकन भन्छन् त्यसरी। अनि त्यो जो चाहिँ प्रतिनिधि, चिनिया प्रतिनिधि यहाँ आएका थिए, उनले चाहिँ त्यसो नगरौँ, उतैबाट जाउँ भनेर उही हङकङबाट गए। त्यहाँ सिग्निफिकेन्स भएर उसले पनि तुरुन्त बुझ्यो नि त, तर राजाले पनि तुरुन्त त्यो प्रेजेन्स अफ माइन्ड त गजब थियो नि त। उनले जानी भने त्यो अरूलाई मेसेज दिएको, यहाँ पनि विकल्पहरू छन् भन्ने मेसेज सम्झाइरहेको हो अरूलाई। अनि उनी उता नत्र अरू नेपाली त हामी त ट्रान्स हिमालयन फ्लाइटबाटै जान सक्छौँ नि होइन, यहाँ अहिले त्यसो छ।
सक्छौँ।
त्यसपछि पछिल्लो समयमा अहिले आउँदाखेरि राजा ज्ञानेन्द्रले चाहिँ कसरी चलायो त भन्दाखेरि उनले साउथ एसियासितको कनेक्टिभिटीमा एउटा सानो पाइला चिनको लागि अगाडि सार्थे। भने 62 साल हिउँदको मङ्सिर महिनामा सार्क सम्मेलन ढाकामा हुँदाखेरि
यहाँ स्वयं उपस्थित हुनुहुन्थ्यो होइन,
म आफै थिएँ र उनले त्यहाँ चिनले म पर्यवेक्षक हुन पाऊँ भन्ने त्यहाँ के अरे रिक्वेस्ट गरेको थियो, एप्लिकेसन हाले हो। हाल्दाखेरि अफगानिस्तानलाई सदस्यता दिउँ, चिनको चाहिँ पछि सल्लाह गरौँला भनेर भारतले भन्यो, भने मनमोहन सिंहले होइन यो अहिले टुङ्ग्याउँ न भनेर राजा ज्ञानेन्द्रले भने। अनि फेरि मनमोहन सिंहले पछि गरौँला नि, अफगानिस्तान चाहिँ सदस्य बनाउने हो, अहिले नै गरौँ न भन्यो दुईचोटि। अनि राजा ज्ञानेन्द्रले होइन होइन, अब चिनले अफगानिस्तान को दरखास्तभन्दा पहिले नै दिएको, अलि ढिला दिए भए ल ठिक छ पछि गरौँला भन्ने हुन्थ्यो। त्यसमाथि पर्यवेक्षक मात्र हो, उसको एप्लिकेसन त दरखास्त त पुरानो हो, त्यस कारण एकैचोटि गरौँ कि दुइटै अहिले नगरौँ भनेपछि आगो भए। आगो भएको मनमोहन सिंहले अनुहारमा धेरै त देखाएको थिएन, तर अलि फुल्या फुल्या जस्तो थियो अरे। अनि त्यसपछि त्यसको लगत्तै एकचोटि ब्रेक भयो। ब्रेक हुँदाखेरि त्यहाँ चिया खाने ठाउँमा थोरै पत्रकार मात्रलाई भित्र त्यहाँ जान दिएको थियो ती नजिकै, त्यसमध्ये म थिएँ। म हुँदाखेरि पुष्करलाल श्रेष्ठ
अहिले दिवंगत भइसक्नुभयो,
हो, अहिले त बित्नुभयो, उहाँ नेपाल समाचार पत्रको सम्पादक, कामना हाउसको पुरै चिफ एडिटर है, उहाँलाई पनि मैले यसो गरेँ।
नेपाल समाचार पत्र।
अनि उहाँ र म ती नजिक जाँदाखेरि श्याम शरण बम्क्या सुनि त्यहाँ, उसले त हामीलाई के वास्ता गर्ने चिन्नी पनि भएनन्। I never होइन, we never expected Nepal to behave that way, यही हो उसको भाषा, उसको अङ्ग्रेजी। नेपाल भने त हाम्रो राजालाई भने अब त हुने हो भन्ने भयो। अनि चिनलाई पर्यवेक्षकको रूपमा त्यहाँ स्वीकृत भयो। तर पछि त अब सार्कै यत्रो वर्ष या एक दशक भयो जति भयो भएकै छैन इन्डियाकै कारणले। त्यस कारणले
राजाको चाहिँ उत्तर के थियो त्यो श्याम शरण बम्किँदाखेरि?
होइन राजा त के यो त पछाडि लठुवा यसको त के हैसियत र, ठिक छ त्यहाँभित्र उसले भन्यो वर्यो उसको गभर्मेन्टलाई प्रभाव पार्ला, बाहिर पत्रकारसँग अरू त राष्ट्राध्यक्षहरू अलिकति पर
ए भित्र पत्रकार बाहिर पत्रकारसँग बम्किएको होइन, राजाको कान राता भएका थिए त्यो मनमोहन सिंह बोल्दाखेरि भन्ने सुनेको थियो नि।
त्यो होइन होइन राजाको त्यो त इन्दिरा गान्धीको राजा वीरेन्द्रसँगको अन्तिम भेटमा
ए
दिल्ली भ्रमणमा जाँदाखेरि उनले उही नेपाललाई भुटान बनाउने खालको प्रस्ताव गरिन्, हामीले पहिलेदेखि गरे हुँदै भएन भनिन् उनले चाहिँ तिमीहरूको त्यहाँ हामीले समर्थन पनि गऱ्यौँ, जन्म सङ्ग्रह गर्दाखेरि पनि हामीले केही बोलेनौँ रे। उसले त के न उहाँ धेरै नै नेपाललाई फाइदा हुने गर्यो उसले भनेर कृपा गर्यो भने जस्तो गरिन्। अनि राजा ज्ञानेन्द्रले अनि तुरुन्त गरेर हाम्रो meeting let us end this meeting भनेर जुरुक्क उठे राजा वीरेन्द्रले।
वीरेन्द्र
त्यो भनेको त्यहाँभित्र गएको बढीमा 15 न त 10 मिनट पनि कुरा भएन बाहिर आएको। र उनले त्यहाँ गर्दा अनि बेलुका डिनर भयो है, यो चाहिँ मैले पहिला पहिला भन्न पाएको थिइनँ, यति मात्र भनेको थिएँ। बेलुका डिनरमा चाहिँ राष्ट्राध्यक्षले दिएको, प्रेसिडेन्टले दिएकोमा उनी पनि थिइन्, उनी कतैतिर नहेरेर यसरी हेरेका थिइन्। यो त यहाँ क्यामेरामा देखिन्छ, नदेखाला भनेर यहाँ देखाइदिए, यसरी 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 औँला गरिरहेको थिइन्, दायाँ पनि नहेर्ने बायाँ पनि नहेर्ने, उतैतिर मात्र हेर्ने।
इन्दिराले दायाँ बायाँ के राजा वीरेन्द्र
इन्दिराले राजा त दायाँ थिए कि बायाँ थिए, दायाँपट्टि नै थिए होलान्। अनि उनले लिँदाखेरि उनी चाहिँ ती मात्र टेबलमा बसेर एकदम गम्भीर अनुहार, एकदम रिसा अनुहार लिएर बसेकी थिइन्। त्यो मिटिङ दिउँसोको कुरो बेलुकासम्म।
भनेपछि यस्तो भारत जो राजा वीरेन्द्रसँग पनि एक प्रकारको इगो थियो, टसल थियो, राजा महेन्द्रसँग पनि टसल थियो। राजा महेन्द्रले त नेपाल देशलाई लैजाऊ, नाम नेपाल राख, झन्डा नेपालको राख भनिदिइसकेपछि भारत पछि हटेको भन्ने हामी सुन्छौँ।
हो हो
अनि स्वयं राजा ज्ञानेन्द्रसँग पनि चीनको विषयमा त्यत्रो भइसकेको भारत आज नेपालमा राज संस्था पुनर्स्थापित हुनका लागि राजाको पक्षमा उभिएला त, यहाँले अघि भने जस्तो
होइन होइन, पहिला आफ्नो स्वार्थ हुन्छ उनीहरूलाई। मैले अघि नै भने राजा ज्ञानेन्द्रको माया पनि होइन, नेपालीको माया पनि होइन उनीहरूलाई, आफ्नो स्वार्थ हो होइन, आफ्नो देशको हित उनीहरूको परिभाषा अनुसार।
उनीहरूलाई आफ्नो देश जोगाउने स्वार्थ हो।
उनीहरूको लागि त यहाँ स्थायी सरकार नहुने, स्थायी संस्था नहुने भन्दाखेरि त बाहिरका आउँछन्। अब मैले पहिले पहिले यहाँ धेरैलाई उठ्दा भन्दै आएको थिएँ, उनीहरूले धर्म प्रचारको लागि पहिलो प्राथमिकता दिएका हुन् बेलायत सहितको पश्चिमा राष्ट्रहरूले भनेको थिएँ। अहिले त अमेरिकाले पैसा दिइरहेको छ, त्यो त एउटाको मात्र है, जुन चाहिँ एथिइजम भनेर त्यहाँ लामो व्याख्या गर्न मिल्छ, उनीहरूले कसैले हेरिहाले डकुमेन्ट पनि धर्म परिवर्तन भन्ने शब्द नराख्नलाई त्यो गरे हो है, त उसको पनि समर्थन। अनि जर्ज बुस साह्रै कन्जर्भेटिभ, रिलिजनको हिसाबले त हामीलाई सम्हाल्न गाह्रो, रिलिजनको कुरा बढी उठाउने उनी भनेर त पछि उहाँ उनकै अधिकारीहरूले भने नि रिटायर भएपछि जर्ज डब्लु बुस छोरा चाहिँ जुनियर, बाउ चाहिँ त एक टर्म मात्र खाए, यसले दुई टर्म खाए उनी। त्यसपछि त्यही बेला जर्मनीमा कट्टरपन्थी धार्मिक हिसाबले क्रिस्चियन डेमोक्रेटिक युनियनको चान्सलर एङ्गेला मर्केल उनी थिइन्। अनि टोनी ब्लेयर सबैभन्दा त्यहाँ एकदम रिलिजनको हिसाबले साह्रै कट्टरपन्थी टोनी ब्लेयर, त्यो तिनवटा मिलेका। अनि उनीहरूले यहाँ धर्म प्रचारलाई धेरै राम्रो हुन्छ भन्ने गरे। त यो परिप्रेक्ष्यमा अहिले हो रहेछ भन्ने भयो, पैसा लगानी गरेका छन्। यो अहिले जुन युएसएआइडीको रिपोर्टहरू आएछन्, हचुवाको नभनौँ छिटपुट मात्र आएछन्। हरेक साल 2005देखि 6देखि कति आएछ, धर्म प्रचारको लागि कति आएछ हेरेकै छैन। फेरि धर्म प्रचार सबैले भनेको छैन। डिइआई भने त्यहाँ चाहिँ उनीहरूले डाइभर्सिटी अनि इक्वालिटी र इन्क्लुजन भनेर जुन जुन यहाँ मुद्दा राखे नि, अन्तत्वगत धर्म प्रचारको लागि, धर्म परिवर्तनको लागि हो त्यो उनीहरूको। यहाँको संस्कृति फरक गर्ने, त्यसमा ठुलो परिवर्तन ल्याउने। एउटा उदाहरण दिउँ, प्यारिसमा फ्यासन सो गर्दाखेरि के देखाउँछ यहाँ चाहिँ, अनि तपाईँले त्यहाँ हेर्नुपर्छ फेसन सोमा राम्रो यसपालिको भन्दाखेरि म पनि खुब हेर्छु, अर्धनग्न हुन्छन् खुब हेर्छु, केमा हेरे मैले भने लुगा चाहिँ कहाँ कहाँ छ भनेर हेरेँ। अनि त्यस्तो फेसन अन्त यही राम्रो हो भनौँ भनेर त्यो राम्रो फेसन चाहिँ त्यहाँ फ्रेन्च प्रेसिडेन्ट, उनकी श्रीमती, बेलायतको रानीले, युवराजले, युवराज्ञीले त अनुसरण गर्दैन नि, गर्छन् न उनीहरूकैमा डेनमार्कले गर्दैनन्, नर्वेजियनले गर्दैनन्, न क्यानेडियनले गर्छन्।
गर्दैन।
त उनीहरूको त्यो दाउ अब देखियो। त समग्रमा के आयो भने मान्छेले मनन केमा गर्नुपर्छ भने राजा ज्ञानेन्द्रले गएको पुस 6 गते, फागुन 6 गतेको वक्तव्य सोच विचार गरेर उनीमा अब परिवर्तन हुने भयो भन्ने ठुलो आश जागेकै हो। यकिनका साथ म भन्छु है,
त्यो विश्वासको वातावरण पनि उहाँले पाउनुभयो होइन त?
पाइसकेको देखिन्छ। र योगी आदित्यनाथको आतिथ्य 12-12 दिनसम्म बेकारमा गएको होइन, बेकाममा त्यहाँ भएको छ। र उनले स्पष्ट रूपमा, राजा ज्ञानेन्द्रले स्पष्ट रूपमा, मैले यो सेन्टेन्स दोहोऱ्याएको, मेरो मुलुक बर्बादीतिर गयो र मैले चाहिँ अन्य उपाय पनि सोच्न पर्ने अवस्था आउन सक्छ भनेका छन्। यो कसैले पनि भनेका छैनन् यो तपाईँहरूलाई।
अन्य उपाय भने कस्तो हो त्यो?
अब त्यसलाई व्याख्या गर्ने हो, म पनि व्याख्या गर्न त सक्छु, म आज चाहिँ यो बाहेक अरू नभन्ने आज। अनि आज यो बाहेक किन नभन्ने भने मेरो ठुलो अखबार भएको भए, मेरो आफ्नै टेलिभिजन च्यानल भए भए यो पनि बढी भनिदिन्थेँ होइन। अहिले चाहिँ म एउटा टिप्पणीकारको रूपमा मात्र अरू स्रोतहरू पनि अझ त्यहाँ जम्मा गर्दै गरौँ भन्ने मैले अलि अड्किएको मात्र हो, म अलिकति अड्किया, नत्र यो तपाईँहरूले विश्वास गरे हुन्छ उनले त्यो भनेकै हुन्। अब उनले भारतीय नेताहरूलाई ब्लफ मारे कि भएकै कुरा गरे आफै विचार गर्नु
अब यहाँले बडो गम्भीर कुरा गर्नुभयो।
एकदम।
अब प्रसङ्गले अब फेरि अर्को पटक बसाइमा हामी यो कुरा जानौँला, किनभने समय पनि अलि परिपक्व होला, अहिले परिपक्व पनि नभए हुनाले यहाँले त्यतिमै छोड्नु भयो जस्तो लाग्यो।
हजुर हजुर
मैले के जान्न खोजेँ भने जस्तो 12-12 दिन योगी आदित्यनाथको पाहुना त्यसै भएका छैनन् भनेर यहाँले भन्दाखेरि पनि अलिकति गम्भीर भइयो र भारत यो पटक आफैले करेक्सन गर्ने ठाउँमा पुगेको सङ्केत पनि यहाँले गर्नुभयो, उसको आफ्नो स्वार्थको लागि, राजा ज्ञानेन्द्रको मायाले होइन।
हजुर हजुर होइन,
तर हामीले 12 बुँदे भारतमा गरेको भारतमा गरेको भनेर भनिरहँदा सधैँभरि यो एउटा मसला बनाएको छ हामीलाई पनि, र हो पनि फेरि, चाहे त्यो 7 सालको परिवर्तनको बेला राणा काङ्ग्रेस राजाको भारतमा भएको सम्झौता होस्, चाहे 12 बुँदे त्यही दिल्लीमा भएको होस्, फेरि राजा ज्ञानेन्द्रले पनि उतैको आशीर्वाद र सदा सहायता पाएर नेपालको राजा हुने हो भने के अर्थ भयो भन्ने कुरा उठ्ला नि त। यसलाई कसरी बुझ्ने त हामीले?
मैले अघि नै भने नि भू राजनीतिको कुरा गर्दाखेरि छिमेकीलाई पूर्ण रूपमा नकार्नै मिल्दैन। छिमेकीले कम्तीमा उसले आफ्नो स्थिति बुझ्यो भने यहाँका केही दलहरू छन् जसमा सबै दलमा छन् थोर बहुत चाहिँ नेताहरू, तर केही दलमा चाहिँ दलका सदस्यहरूसहित अधिकांश सदस्यहरूसहित कम्प्लिटली इन्डियाले उठ भने उठ, बस भने बस भन्ने छन्। र ठुला दलमा त धेरै नै नेताहरू छन्, जम्मै सदस्यहरू छैनन् त्यसरी, तर ठुला नेताहरू छन्, कुरै छैनन्, देउवा सेउवा सबैजना हुन्।
ठुला नेताहरू छन् भनौँ न,
मैले देउवा नाम लिएपछि केपी ओलीको लिनु परेन, अरूको परेन, केपी ओली नभए उन मुनिका छन्, उनी महासचिव त किन रिसाइरहेछन् त अहिले चाहिँ? यत्रो अर्थमन्त्री भयो मारे उसले टेर्दै टेर्दैन आफ्नै गुट बनाउनु ला भनेर उनले चाहिँ गुनासो गरेका छन्। उनले विष्णु पौडेललाई उपाध्यक्षलाई उनले गुनासो गरेका छन्।
उपाध्यक्ष विष्णु पौडेललाई
प्रधान न्यायाधीश फलानाले मलाई मद्दतै गरेन, त्यत्रो पैसा चाहिँ खुब खायो भन्छन् यिनले बनायो प्रधान न्यायाधीशले, पूर्व प्रधान न्यायाधीश हरिकृष्णलाई भने हो यिनले चाहिँ। यो त मैले पहिला भनिसकेको छु, अहिले सुनाउँछु।
ऊ सपना मल्लले भनिन् मलाई दबाब थियो यो संसद विघटन पुनर्स्थापित नगर भनेर, के
अनि होइन, सपना मल्लले उनले त्यो भनेपछि योभन्दा अगाडि नै मैले अब भावी प्रधान न्यायाधीशको विरुद्ध नि यिनले विषमन गरेका थिए भने मैले 1.5 महिना जति भयो। अनि सपना मल्ल आफैले त्यो दबाब भनेपछि सुनाइन्छु, सपना मल्लले नि सहयोगै गरिनन् भन्ने यिनीहरूले गुनासो गरेको। अग्नि खरेलले जहाँ तहीँ 77 जिल्लामा उहाँ महाधिवक्ता थिए नि त उनी, उनको कार्यालयका सबै ठाउँमा शाखा खोल्ने भन्दाखेरि सबै ठाउँमा बनायो, पैसा बनायो, भयभरको पद पनि लियो। आफूभन्दा वरिष्ठ सांसदको विरोधमा बोल्छन्, स्पिकरको विरोधमा बोल्छन्, स्पिकरले पाएको सिट पाइन भनेर गुनासो गर्छन्, अर्को सिट त दिएको थियो नि झापाबाट भन्छन्। कसरी थाहा पायो केपी बा सुन यहाँ कतिसम्म स्रोत छ भनेर। मेरो अरू कुरामा फुर्ती हुँदैन, ज्ञानमा पनि फुर्ती हुँदैन मेरो, छैन, अरूको बढी ज्ञान छ मभन्दा, सूचनामा धेरै छ।
सूचनामा चाहिँ छ।
म जतिको अरूको पनि हुन सक्छन्, तिनीहरू लाछी छ भने किन भन्न सक्दैनन् त? किन सक्दैन? लाछी भनेपछि सबैलाई भने हो, त्यो 10,000 सदस्यलाई मात्र भने होइन, महासङ्घको 22,000लाई तिनटै दल र प्लसका भातृ सङ्गठनका सदस्यहरू भएकोलाई भने हो यो चाहिँ। किन त यस परिप्रेक्ष्यमा तिमीले चाहिँ नखेल, म कहाँ त माहौल आइरहेछ, तिमीलाई त रिपोर्ट आ होला नि भनेका छन्। ल यो पनि सुनाइदिए अर्को वाक्य, त्यो चाहिँ आदित्यनाथलाई नि भने होलान्, तर दिल्लीबाट आएका नेताहरूलाई भने, मोदीका प्रतिनिधिहरू, त्यसमध्ये सम्भवतः अजित डोभाल पनि छन्, दुईटा मन्त्रीमा एउटा मन्त्री छन् भन्ने छ मेरो, कि रक्षा मन्त्री कि गृहमन्त्री। उनीहरू त बेलुका आउँछन् बेलुकै जान्छन् फर्किन्छन्, यिनीहरूलाई भनेका छन्। अरू को को भेट्यो उनीहरू नै जान्, तर 12 दिन त्यसै बसेकै हुँदैन, मैले तेर्याउनु परेन है। त्यसकारण यो माहौल तिमीहरू नखेल त्यहाँ भने, यहाँ खेले त फेरि बढी काटमार हुन्छ।
भनेपछि देउबाको अन्तिममा भारत भ्रमण रोकिनुको पनि केही न केही राजनीतिक अर्थ छ होइन?
यसरी रन्थन्य कि मेरो त्यहाँ जाने लागेको होइन, डायरिया भएको थियो भनेर उनकै स्वकीय सचिवलाई भनाउन लाग्यो भइहाल्छ नि, केही गाह्रो छ? नेपालमा अरू रोग नपत्याए नि डायरिया भनेपछि त पत्याउँछन्। यहाँ पाँच तारे होटेलमा गयो भने पनि डायरिया हुने ठाउँ हो यो मुलुक त होइन र?
के थियो त्यो रोकिनुको पछाडि?
होइन, उनलाई उहाँ भेट्दैनन्, यही नै हो, यही हो।
यही कारण यही हो।
अनि हामी कति हाम्रो परराष्ट्र नीति त गयो नि, मोदीलाई भेट्यो, ओहो उम्दा उनी, भेट्न नपाए उनी। अनि राजा ज्ञानेन्द्रको त पहिलेदेखि काम लाग्छ भनेर होला, 66 सालपछि नै मनमोहन सिंहले उहाँ पटक पटक राजा ज्ञानेन्द्रलाई, उनीहरूको भाषामा त पूर्व राजा होइन, दुईचोटि त भेटेका थिए। सोनिया गान्धी त्यो बेलामा कङ्ग्रेस आएको सभापति, दुई दुईचोटि भेटिन्। चिनले उहाँ 66 पछि नै है तिन तिनचोटि भेट्यो, 7 वर्ष 8 वर्ष भयो अहिले, तिन तिनचोटि। पहिलोचोटि सेन्ट्रल कमिटीका लिडर्सहरूले भेटेको, दोस्रोचोटि पोलिट ब्युरो मेम्बरको, तेस्रोचोटि सीसँग। अनि सीसँग जाँदाखेरि राजा ज्ञानेन्द्रले कोहीसित सेयरै गरेको छैन। अनि तैँले चाहिँ कसरी थाहा पाइस् त, त गएको भने कसरी थाहा पाइस् त भन्दाखेरि राजा ज्ञानेन्द्रले अरूलाई भेट्दाखेरि कसलाई भेट्ने, को कोसँग भेट्ने त्यो भ्रमण टोलीका सदस्यहरूलाई थाहा हुने। सीलाई भेट्दाखेरि तेस्रोचोटि जाँदाखेरि ससुरा र बुहारी भने युवराज्ञी हिमानी सहित होटेल छोडेको 75 मिनट पछि फर्के।
हिमानी
कसैलाई पनि हामी सपिङ गयो कि फलानालाई भेट्यो कि कसैलाई उनीहरूले भनेन, अरूले सोध्ने आँट पनि आएन।
आँटै गरे,
यही हो, मैले त्यही बेला भन्दाखेरि दरबारका निकटका व्यक्तिहरूले अरूसँग कुरा गर्दाखेरि अब पी खरेलले भनेपछि त त्यो हुनुपर्छ भनेछन्। अब यो कुरा त के राजा ज्ञानेन्द्रले होइन भन्नु पर्यो कि मैले मेरो भुल भएछ मैले भन्नु पर्यो, यही हो।
दुईजनामा एउटाले सच्याउनु पर्यो होइन?
अनि त्यो तेस्रो भेटपछि राजा ज्ञानेन्द्रले धेरै राम्रो उपहार पाछन्, उनको हिसाबले धेरै राम्रो उपहार, ठोस। त्यो उपहार सायद म मर्ने बेला नि भन्दिनँ कि भन्ने लाग्छ,
तपाईँलाई थाहा छ।
मलाई थाहा छ।
आज धेरै कुराहरू यस्तो ठाउँमा ल्याएर राखिदिनु भयो कि हजुरले त्यो खोल्नै नमिल्ने गाँठो फुक्नै नमिल्ने ठाउँमा
अब राजा ज्ञानेन्द्रले नै अब ल यसले चाहिँ बढी कुरा गर्यो, यो मैले चाहिँ हुन त 5-7 चोटि भेट भएको छ मेरो, अनि बढी कुरा हो भनेर उनकै मुखारबिन्दुबाट सुन्यो भनेदेखि यो दिया हो भनेर सुनाइन्छु म चाहिँ, ए ढोक्का साथ। तर मेरो यो फुर्ती किन, यो मेरो स्रोत राजा ज्ञानेन्द्र आफैले भने होइनन्, उनले भने म त भन्दिनँ थिएँ पनि है। उनले भनेको कुरो त त्यो स्वत के बुझ्नुपर्छ भने त्यो अफ the रेकर्डका कुराहरू हुन् भन्ने बुझिन्छ नि त, सेन्सिटिभ कुराहरू, त्यस कारणले म भन्दिनँ थिएँ, यही नै हो। त्यस कारणले माहौल बन्यो।
भनेपछि यहाँले भनेअनुसार अन्तर्राष्ट्रिय माहौल अब उत्तरतिरको पनि बन्यो, दक्षिणतिरको पनि बन्यो, प्रश्न छ।
अब मलाई एउटा चाहिँ के छ भने यिनले अरू पनि उपाय भनेर भन्नुको मतलब पश्चिमाहरूले पनि केही प्रस्ताव राखेको छ भने मलाई पहिल्यै शङ्का थियो।
अब
मेरा अन्तर्वार्ताहरूमा पनि केही मैले उल्लेख गर्दै आएको थिएँ, 3-4 महिनै भयो, त्यो पनि हुनुपर्छ भन्ने मेरो अनुमान।
भनेपछि पश्चिमको पनि मौन समर्थन छ।
केही न केही सम्पर्क, किन पश्चिमका केही प्रतिनिधिहरूले कोहीले नेपालमा कोहीले नेपाल बाहिर भेटेका छन्, यही हो। अनि यो त मेरो के, मैले यो दाबीका साथ फुर्तीका साथ भनेको चाहिँ यो होइदोस् भनेर भने होइन, होइदोस् भन्ने त छ आफूलाई, तर होइन, मेरो विशुद्ध मैले जाने अनुसारको, मैले बुझे अनुसारको र अरूले गाली गर्लान् के गर्लान् भनेर पनि छैन। आयो यस्तै गफ हो भनेर कोही डराउँछ नि त। मान्छेलाई गफै गफ भन्ने लाग्छ। पत्रुहरू गफै गफ तपाईँलाई लाग्छ भने मेरो अन्तर्वार्ता हेर्ने हुन्न, सुन्ने हुन्न, बन्द गर्नुपर्छ कि होइन त? म त हेर्दिनँ, मेरो त कामै छैन यो फन्टस गर्ने, हेर्दिनँ नि त म।
हो च्या।
जस्तै म बाबुराम भट्टराईको अन्तर्वार्ता हेर्दै हेर्दिनँ, कहिले कहिले ट्विटलाई रिफर गऱ्यो ओऱ्यो भने चाहिँ हेरे हुन्छु, ल हेर्दिनँ, अब कामै छैन।
अब यहाँले बाबुराम भट्टराईको नाम लिइहाल्नुभयो, अन्तर्राष्ट्रिय माहौल पुरै बनेको जस्तो देखियो, दक्षिण उत्तर र पश्चिमको कुरा यहाँले गर्नुभयो। यदि माहौल बनिसकेपछि अब राष्ट्रिय माहौलको कुरा गरौँ नि त। राजा ज्ञानेन्द्रले वक्तव्य सार्वजनिक गरेपछि सबैभन्दा कडा रूपमा यिनै डाक्टर बाबुराम भट्टराई प्रस्तुत भए। उनले प्रष्टसँग भने कि 62-63को आन्दोलन सफल भइसकेपछि संविधान सभाको पहिलो बैठकले 2065 साल जेठ 15 गते नेपालमा राज संस्था अन्त्य गर्दै गणतन्त्र स्थापना गर्ने कुरा अनुमोदन गर्यो। त्यसपछि हामीले राजा ज्ञानेन्द्रलाई देशबाट लखेट्न सक्थ्यौँ, उनको भाषा है यो मेरो होइन आम दर्शकहरू, हामीले राजा ज्ञानेन्द्रलाई देशबाट लखेट्न सक्थ्यौँ, तर हामी त्यसो गरेनौँ, हामी सदाशयताका साथ बस्यौँ। राजा ज्ञानेन्द्रले अहिले आएर जुन कुरा बोलिरहेका छन्, अहिले यो परिवर्तन, यो संविधान विपरीत बोलिरहेका छन्, संविधानले यो परिवर्तनले उनलाई चिन्दै चिन्दैन, सरकार तत्काल राजा ज्ञानेन्द्रलाई जेल हाल। अब के भन्ने यहाँ
मेरो चाहिँ छोटकरीमा अरूले भन्यो भन्दैमा म त प्रमाणका सहित कुरा गर्ने हो। जो मान्छेले आइएससी, बिई, एमई सिर्फ साइन्स स्ट्रिमबाट अध्ययन गरे, अब यिनलाई त प्यादा बनाउनु पर्यो, अनि एकैचोटि स्कलरसिप दिएको, अनि ह्युम्यानिटिजमा दिए होइन, दिन्छ अरूलाई, किन दिन्छ इन्डियाले? पहिला हामी त एसएलसीदेखि हाम्रो विषयमा अध्ययन गरे हो, मलाई यो विषय नले भन्थे घरमा पनि, आफूले लिएँ, त्यसैमा विश्वास, दायाँ बायाँ नलाइकन, र निकै अब एभरेज एकाडेमिक स्टुडेन्ट हुँ म थ्रु आउट मेरो एकाडेमिक करियरमा, यो पनि सुनाउँछु। र उनीभन्दा एक वर्ष अगाडिकै ब्याच हुँ मजाले, यिनले 75% लिएर बोर्ड फर्स्ट ल्यायो भनेर भन्दैछु नि त म सधैँ। अहिले त 22,500देखि 25,000ले डिस्टिङसन ल्याउँछन् बाबु, त्यही कारण केही ठुलो कुरो होइन त्यो भन्ने मान्छे। अर्को कुरो, जस्तै मेरो राजनीतिक हिसाबले मेरो हैसियतै छैन, मै भन्छु छ, तर मेरो सम्भावना छ भोलि दल खोलेपछि के हुन्छ के हुन्छ भनेर टेक्निकली सम्भावना त भयो नि 1% भयो। यिनको त प्रुफ भइसक्यो, खस्किँदै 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 एउटा सिट पनि छैन। कम्युनिस्ट भने नामै राख्नु न अब काम छैन भन्ने मान्छे पछि त्यही कम्युनिस्ट एकीकरण उहाँ गरिसके, उहाँ कम्युनिस्ट भएको थियो, उहाँ एमालेसित एकीकरण पनि गरेका थिए। यिनले चाहिँ बोकेर चितवनबाट बोकेर गोर्खाको डाँडोमा लगेर जिताएको हो नि त। अनि त्यही कम्युनिस्टको झन्डामुनि छोरीलाई उठायो हो नि त, होइन? देखे हुन्छ नि त। अब जितेपछि त जे पनि राम्रो हो भन्ने एउटा कुरो, न त ती काम गरे के गरे यसो छँदै छैन। र यी कम्युनिस्टहरू मात्र होइन, अरू पनि हुन्, काङ्ग्रेसहरू पनि छन्। कम्युनिस्टको कुरामा चाहिँ हामी लियौँ, यो पुष्पकमल दाहालले उनको अधिवेशनहरूमा उनका भाषण तपाईँले सुन्नुभयो भने भन्नुहोस्, माओ सेतोङ भनेर कहिले सुन्नुभएको छ? यो बाबुराम फटाहरू जस्तोले कहिले भनेको सुनेको छैन नि त, छ ले हुन्छ नि त।
छैन
अब हामी त यस्तो सुरुमा त साह्रै अनपपुलर यिनीहरूले एलिटलाई बनाएको थिए, यिनीहरूका किनुवाहरू, दलका भाडामा काम गर्नेहरू, उनीहरूले त ए विरोध यो त ए राजावादी इत्यादि भन्थे। हामीले त मुलुकको हितको लागि यो कुरा राख्या हो। र एउटा कुरो अहिले राजा चाहिन्छ भन्नेखेरि 80% 90% नभन्नु, 20% होला अरे। त्यो आवाज मैले निकाल्न नपाउने, जबकि उहाँ थ्रेसहोल्डै पुरा नगरिकन उहाँ माधव नेपाल चाहिँ अझ पनि प्रधानमन्त्री हुन्छु कि भनेर बसेका छन्। 20% त राजालाई समर्थन गर्ने आउलान्। ल मैले त्यो भनिदिएँ, आज कति छ त मलाई छ नि, त्यो त 85देखि 90%ले राज संस्था चाहिन्छ भनेका छन्, विशेष त तराई एरियामा भनेर अमेरिकीहरूले उहाँ दुईवटा सर्वे गराएको, त्यो बन्दै गराएर रिलिजै गरेन, पैसा चाहिँ दिए रिलिजै गरेन नि, यो त त्यही थाहा छ नि त संविधान बनाउने अगाडि चाहिँ।
कम्तीमा
भन्दाखेरि बाबुरामको त केही हैसियतै भएनन्, अनि उनले यस्तै बोलेर हुन्छ कि भन्ने होइन, उनको हैसियत केही पनि होइनन्।
यो किन उत्तेजित भयो बाबुराम यति धेरै?
अब पिन्दवा भाँडो सुरुदेखि नै। अनि अर्को कुरो, उहाँ 52 सालमा फागुनमा जब यिनीहरूले चाहिँ अब 7 दिनको टाइम दिएको थियो, तर भारतबाट महाबाणी आयो, अनि उनीहरूले तोकेको समयभन्दा 2 दिन अगाडि नै तुरुन्त अन्डरग्राउन्ड गएर उहाँ युद्ध घोषणा गरे। यिनीहरूले युद्ध घोषणा गरे, किनभने उहाँबाट महाबाणी आयो।
अनि उसलाई उहीँ पाल्या, मैले त त्यो जनयुद्धको नेतृत्व गरे हुँ इत्यादि भन्थे नि त, म प्रचण्डको कुकुर हो र भनेको थिएँ नि त, होइन? अब कुकुर हो कि होइन त अरू थाहा छैन, यही हो मान्छे चाहिँ कुकुरै हो कि भन्ने उनले भनेपछि हो कि जस्तो लाग्यो मलाई। के कारणले भने कम्युनिस्ट भने हुनु नै हुन्न भन्ने, छोरीलाई त्यही प्रचण्डकै झन्डा मुनि चुनाव लडाउने, उहाँ यसरी पैसा खायो उनले यति अरब खायो भनेर भने होइनन्। अब त्यो अरबको पैसा खोइ भनेर प्रश्न सोध्नु पर्दैन। नालायकहरूले मात्र उठाउँदैनन्, हामी त उठाउँछौँ, नाम लिन्छौँ, नाम तोक्छौँ।
तर वामदेवले पनि चुनाव लड्नको लागि आह्वान गरे, रघुजी पन्तले आह्वान गरे,
मैले अघि नै भने नि, अब होइन धेरै हुन्छ।
निर्मल निवास घेर्ने कुरा पो थियो त रघुजीको त।
रघुजी उनीहरूले त्यहाँ म त राम्ररी चिन्ने हो, धेरै वर्ष भइसक्यो, धेरै दशक भइसक्यो, त्यहाँ कसले के कुरा गर्ने त्यो मुता न्यानो जस्तो मात्र हो, उनले त्यो आवाज निकाल्नु हुँदैन। यहाँ त बल जसको छ सडकमा उसले देखाउने हो, देखाएनन् भने राजा ज्ञानेन्द्र पुनर्बहाली भएनन् उनको। तर उनीहरू जस्तोले म रघुले पनि त चुनाव पटक पटक हारेपछि त तानिने भाव हो नि त, म भन्छु नि त राम्रै मित्र हुनु उनी चाहिँ किन भन्दिनँ त, कसरी भयो र? त्यहाँ त यहाँ गोजीबाट राखेर जस्तै हो तिम्रो चाहिँ, होइन र? त्यस होइन एउटा।
त्यस्तै त्यस्तैहरू बढी बोल्दा रहेछन् है।
अनि अर्को वामदेवकै अब पहिला उसले पार्टी फुटाउने को त, एमाले फुटाउने त उनी मात्र हुन् नि, एक मात्र हुन् पार्टी फुटाउने। त्यसपछि अब माधव नेपाललाई उनले फुटा भन्ने कि चोइटिया कि के भन्ने हो, ऊ भएन। अनि त्यसपछि यिनी गृहमन्त्री हुँदाखेरि यही काङ्ग्रेसले के के भन्थे त, गृहमन्त्री भन्दा दुरुपयोग गरे, यसो गरे, उसो गरे।
यही एमाले सबैभन्दा भ्रष्ट वामदेव भनेर खुला मञ्चमा घोषणै गर्यो त
प्रदीप नेपालले त्यहीँ गरे, मै पनि हेर्न गएको थिएँ। प्रदीप नेपाल पनि त हामी मित्र हुनु, उनी पनि त्यहाँ हेर्न गयो आफू, अनि नाम विभिन्नको निकाल्दा उनको निकालेको थियो, आए।
एक नम्बरमा
त्यसपछि अनि अब ती कहिले यता, अनि हुँदा हुँदा यस्ता अब उनको अर्को नालायकीपन के देखियो भने यिनले चाहिँ उहाँ 2-3 वर्ष अगाडिदेखि नै अब चाहिँ होइन अप्पर हाउसबाट पनि प्रधानमन्त्री हुन पाउँछ, पाउनु पर्यो भनेर उनी आफू पनि दाउमा यस्ता कहाँबाट आउँछ भनेर यहाँ हेरिरहेको होइन र, यिनैले हो।
हो।
त्यस कारणले कति भन्ने त्यस यिनीहरूले भने हुँदैन। तर कहिले कहिले नराम्रो काम गरेरले नि सही कुरा गर्यो भने कहिले कहिले चाहिँ सही कुरा आउन सक्छ। म आफैलाई यिनीहरू अत्तालिएका मुख्य कुरो शेरबहादुरले नि भोलिपल्ट यहाँ राज संस्था आउँछ भनेर अरूले बोलिरहेछन्, कहाँबाट आउनु ने दिवा सपना भनेर भन्न सक्ला। त्यसको मतलब नआउने पनि होइन, आउने पनि होइन, जे पनि हुनसक्छ। म आफैलाई यिनीहरू अत्तालिएका छन् र कसैले चाहिँ राजा ज्ञानेन्द्रको चाहिँ राजवादीहरूले पनि हालसाल भने सुने कि के योजना छ, कसरी छ, त्यो आउनु पर्यो भने आफैले योजना दिएका छन्, के राजासित मागिरह हो
तर एउटा नि सर, यहाँले भन्नुभयो अन्तर्राष्ट्रिय माहौलको भू राजनीतिको हामीले चर्चा गरिसक्यौँ, राष्ट्रिय माहौलको कुरा गरिरहँदा यहाँ विरोध पनि छ, समर्थन पनि छ,
उनीहरूलाई। यत्तिकै पहिला यतिको समर्थन थियो र पहिला थिएन, अहिले त आयो नि त।
पहिला थिएन। हजुर,
अहिले जति आएको छ समर्थन, र पहिला यसरी चर्को विरोध थिएन, अहिले चर्को विरोध किन भयो? राजाप्रतिको समर्थन उर्लँदो भयो,
भनेको अत्तालिएको विरोध हो यो।
अत्तालिएको।
अब यो यसो भइरहँदा नि, जस्तो यो पहिलादेखि नै सुनिन्थ्यो, यहाँले त पत्रकारिताको लामो अभ्यास गर्दाखेरि यस्ता कुराहरू धेरै थाहा पनि पाउनु भएको छ, अनुभव पनि बटुल्नु भएको छ। राजाहरूसँग हाम्रो कार्यगत एकता थियो भनेर प्रचण्ड अथवा माओवादीले पहिलेदेखि भन्दै आएको कुरा हो। यो विषयमा दरबार आजसम्म बोलेको छैन। अहिले पनि राजा ज्ञानेन्द्रले जुन दिन वक्तव्य सार्वजनिक गर्नुभयो 6 गते, त्यसको 1-2 दिनपछि प्रचण्डले चाहिँ जागरण अभियान भनेर तराईबाट एउटा अभियान सुरु गरेका छन्। आज एउटा राम्रै अनलाइनमा यो सम्बन्धी एउटा अब अनुसन्धानमूलक लेख भनेर बाबुराम भट्टराईले नै सेयर गरेका छन् यो लेखलाई। उजिर मगरले लेखेको एउटा लेख लोकान्तरमा सार्वजनिक भएको छ। पहिला प्रचण्ड राजासँग सहकार्य गर्न खोजिरहेको थिए, बाबुरामले त्यो गर्न दिएनन्। बाबुरामसँग वार्ता गर्न स्वयं दरबारले मानेन, बाबुराम वार्ता टोलीको प्रमुख भएर आउँदाखेरि भन्ने कुरा पनि छ त्यहाँ। यी सबै कुरा हुँदै आउँदा त्यो बेला राजाले 61 माघ 19 को कदम चालेपछि प्रचण्ड बिच्किएर दिल्ली पोल्टामा पुगे र 12 बुँदे गर्न दलहरूसँग गए। यसपटक पनि कहीँ न कहीँ राजनीतिमा देखिने एउटा बोलिने अर्को हुन्छ भने जस्तो बाहिर प्रचण्डहरूले रक्षान भने पनि, जे भने पनि, जसो भने पनि कहीँ न कहीँ राजा ज्ञानेन्द्र र प्रचण्डको चाहिँ नेक्सस छ, सहकार्य हुँदैछ, त्यसैको निम्ति त्यसलाई बल पुर्याउन प्रचण्ड र राजा मिल्ने सम्भावना छ भनेर आइरहेको छ। त्यो कुरालाई यो कुरा सत्य हो भनेर बाबुरामले सेयर गरिरहेछन्। अब के भनौँ?
पहिलो कुरो चाहिँ बाबुरामको हो, उनलाई पहिला भारतले पाल्यो, उनलाई पुष्पकमल दाहाललाई भन्दा बढी विश्वास गरे उनीहरूले, सुरुदेखि अहिलेसम्म पनि।
हजुर,
तर अहिले चाहिँ कस्तो खालको विश्वास भयो भने अब यिनको शक्ति छैन, अब यिनलाई चाहिँ प्रयोग गर्ने धेरै ठाउँै छैन भन्ने उनीहरूको निष्कर्ष भइसक्यो।
उनी मिल्किसके
उनीहरू छ सम्बन्ध अलि, किनभने यिनी चाहिँ उहाँ भारतीय नेतासित एकचोटि भेट्नको यिनको आशय थियो, भएन, तर वास्ता गरेन उनलाई चाहिँ। त्यहीँबाट देखियो नि अरू अरू किसिमको भने गाली नै त उनलाई गरेका छैनन् है, उनी उनीहरूको भक्ति नै देखाएका छन्। त्यो पहिलो वार्ता हुँदाखेरि पनि बिचैबाट हिँडे नि त, उहाँबाट महाबाणी आयो तुरुन्तै यता हो भनेर दिल्लीबाट, अनि यिनी उतै गयो हुन्। एउटा त त्यो देखिन्छ। अर्को कुरो त यिनी अर्का पैसाको कुरा चाहिँ नि हेरे हुन्छ, उहाँ एउटा कोटको कति पैसा पर्छ तपाईँ र मलाई थाहा छ नि, अनि सधैँ यहाँ कोट फेरि फेरि गरेर मै लाउन्न नि, यहाँ हेर्नुहोस् न यहाँ, नत्र उहाँ 30औँ वर्ष 35औँ वर्ष दुई तिनवटा फुल टाइम जब, अलि राम्रै स्यालेरी आएको खाने मान्छे त यो छ भने कसरी आउँछ, त्यही मात्र भने सानो छोटै कुरा हेरे हेरे हुन्छ। त्यसैले उनलाई त केही हेर्नु पर्दैन, केही न केही सम्पर्क त जसले नि गरिरहेको हुन्छन्। बिन लादेनसितको सम्पर्क के रहेछ अमेरिका त थाहा पायो होला नि त, केही चाहिँ त छोटकरीमा भनिदिया हो, सम्पर्क हुन्छ। राजा वीरेन्द्रले सकभर नेपालीहरू मार्नुहुन्न, त्यसरी वार्ताबाटै अगाडि बढाउनुपर्छ भन्ने हो। पहिला पनि गाई गाई पहिले आएको थियो, राजा वीरेन्द्र हुँदाखेरि नै आएको थियो, पछि पनि आयो। यिनले पनि उनीहरूले सम्पर्क गर्ने आए हुन्छ भने हो। खालि मनमोहन सिंहले ढाकामा मका नेताहरू विभिन्न दलका आउँछन्, गुनासो गर्छन् भन्दाखेरि अनि त्यस कारणले मैले त उनीहरूलाई केही भनिदिनु पर्यो, यसो give me something to appease them भनेको थिएँ। त्यो अपिज देम भनेको मुखमा बुझो न, उनीहरूलाई केही दिनुहोस् न त भने हो। भन्दाखेरि ए बाबा उनीहरू त मेरो मुलुकका नागरिक हुन्, म कहाँ आए हुन्छ नि, मेरो यो दरबारको गेटलाई लाइन अफ फायर अग्निरेखा ठानेर नआउने कुरो त भएन, बरु त्यही भनिदिनुहोस् न भनेको थियो यिनीहरूलाई। त त्यस बेलादेखि चाहिँ यिनीहरू यता आए, किन भारतीयहरूले अब चाहिँ राज संस्था नेपालबाट फाल्नुपर्छ भन्ने अग्रपङ्क्तिमा ऊ पनि आयो, धर्म परिवर्तनको कारणले पश्चिमाहरू पनि आए उनीहरू, अनि त्यहाँ उनीहरूको दुइटैको चोसो मोचो मिल्यो, मिलेपछि यहाँ यत्रो काण्ड भयो देखियो। अनि मैले त 10औं 12औं वर्ष भइसक्यो पटक पटक भने युवा नेता भनेर उहाँ नारायण गोपाल चोकमा, यहाँ कलङ्की चोकमा त गगन थापै थिए, 500-500को त्यो बेलाको 500को नोट, सेक्सनहरूको 10-12 हजार तलब कति थियो, 10,000 महिनाको तलब। त्यो बेलामा 500-500को नोट बाँड्ने, यहाँको कुलीहरूले काम पाएनन्, केले पाएन भने उनले बाँडेर हिँड्या, कहाँबाट आयो नयाँ नोट भने त त्यसै छैन नि त, आएको हो नि त। त्यसरी उनीहरूले हस्तक्षेप गर्यो। अब समय अरू आएपछि कुरा होला धेरै फरक भइसक्यो, इन्डियाले पनि बुझिसक्यो।
भने प्रचण्ड र राजा ज्ञानेन्द्रको सामिप्यता बढेको कुरा सत्य हो? त्यो आन्दोलन बाहिर
मलाई होइन यसबारे मलाई पटक्कै थाहा छैन म भन्छु, तर यहाँ कसैले केही न केही कोसिस गरेका चाहिँ छन् राजावादीहरूले, यो चाहिँ मलाई अलिकति छेक छन्द छ होइन, केही संवाद गराउनलाई यसमा राजाको पुनर्स्थापना हुने, कम्तीमा 47 सालको संविधानले दिए बराबरको अधिकार हुने गरी कम्तीमा है।
के प्रचण्डलाई भेटाउन
त्यहाँ त कतिजनाले त राजा महेन्द्रकै जस्तै चाहिन्छ, राजा 10 वर्ष टिक्नुपर्छ, निर्दलीय हुनुपर्छ।
निरङ्कुश हुनु पर्छ
हुन त अहिलेको अवस्थाले हुनुपर्ने त्यही नै हो, तर अब अन्तर्राष्ट्रिय वातावरण त हेर्नै पर्छ। अन्तर्राष्ट्रिय भने कि अरूले के भन्छन्, एड दिँदैनन्, सहयोग दिँदैनन्, स्याङ्सन लाउँछन् भने हो, अनि अरूले गरेर हुने हो भन्न हुँदैन, मान्नै पर्छ। स्याङ्सन लाउँछन्, देख्नु भएन उहाँ, उनीहरूले उचालेका अहिले जेलेन्स्कीले के गर्नु पर्यो, आधा त्यसै दिनु पर्यो अर्थ, उसले भने प्राइसमा दिनु पर्यो, उसले भने टर्म्समा दिनु पर्यो, त्यो त गर्न सक्दैन। यही नेपालीले भन्छन् आफ्नो हैसियत त बुझ्नुपर्छ भन्छन्। त्यसकारण उनीहरूको केही कोसिस हो। राजा ज्ञानेन्द्रले आफैले निर्मल निवासमा भेट्दा पनि भेट्दैनन्, यो पक्का हो, भेट्दैनन्, प्रचण्डलाई भेट्दैनन्, यिनीहरूले कसैलाई यिनीहरूलाई प्रचण्डहरूलाई भेट्या हुँदैनन्।
प्रचण्डलाई
खुब भयो भने केही संवाद, जस्तै नेत्र विक्रमले पनि कहिले के कुरा कहिले के कुरा गरिरहेको हुन्छन्। नेत्र विक्रमले जम्मै कुरा अहिले नखोलौँ है, तर उनले नै गाली गरेको पहिले उनी त अहिले त डेपुटी प्राइम मिनिस्टर उहिले भएर अब उत्तराधिकारी हुने बेला भइसक्थ्यो, जनार्दन शर्माको हो नि उनको हुन पर्ने बेला आइसक्थ्यो नि त, होइन र?
हो।
तर उनले कहाँ कहाँ गए, के के गरे, कसो कसो गरे, अनि अरूले त आतङ्ककारी पनि भने, अब अहिले प्रचण्डसित कुम जोड्न गएका छन् त।
त को कहाँ जान्छ त हामी भन्न नसक्ने भएन नि त, भन्नै नसक्ने भयो।
कहाँ के भइरहेछ थाहा हुन्न।
अब नत्र त मोहन वैद्यहरू त यतातिर फर्केर नै हेरेको छैन नि त पुष्पकमल दाहाललाई।
भनेपछि को कहाँ जान्छन् थाहा पाउन नसकिने अवस्थामा ओली देउबा प्रचण्डले राजासँग सहकार्य गर्ने सम्भावना कति देख्नुहुन्छ त? जस्तो राजाले आउनुहोस् भनेर हात फैलाउनु भएको छ नि, त्याग गर्न अझै तयार छु भन्दाखेरि उहाँले भने कसलाई हो?
राजाले होइन, यो नेपालीहरूलाई पनि यहाँ केही हुन लाग्यो, तर पहिला मौका पनि दिउँ। नेपालीहरूले पनि राजाले त खुब कोसिस गरे हो नि त, अहिले यिनीहरूले टेर्दै नटेर्ने यस्ता भ्रष्टहरू छन् भन्ने हुन्छन्। र जब यो सत्ता पल्टिन्छ, पल्टेपछि त त्यहाँ पहिलो कामै त्यो अनुसन्धान गर्ने हुन्छ, यी सबै पर्छन् ढ्याइकुटी पारेर तुरुन्त नै यहाँ त रातारात प्रिफ्याब राखेर टुनी खेलमै नै बनाउनु पर्ने हुन्छ, लामो यहाँ सोतो जस्तो कोठा।
तर त्यो त पञ्चायत ढलेपछि 46 सालमा मल्लिक आयोग बनेको थियो, त्यसले पनि यस्तै भनेको थियो। पछि सूर्यबहादुर र लोकेन्द्रबहादुर प्रधानमन्त्री बने। गणतन्त्र आइसकेपछि पनि एकजना हाम्रो के रायमाझी हुनुहुन्थ्यो नि, के रे ठ्याक्कै नाम आएन, र रायमाझी आयोग छ, त्यसले पनि केही गर्न सकेन।
मैले पनि रायमाझी आयोग भन्ने छ
यो त नाम मात्रैका हुने भयो क्या नेपालमा।
होइन। अब यो हुनु भयो भने त पहिला पनि राजाहरू थिए, पहिला पनि काङ्ग्रेसको सरकार थियो, अब यो मुलुकमा सरकार पनि हुनुहुन्न, केही पनि हुनुहुन्न भन्ने भाष्य आएपछि त्यसैले त हामी कहाँ आऊ भने हो नि, हामी इज्जतका साथ राख्छौँ भनेर इन्डियाले भन्ला।
अनि यिनीहरू छोड्छन् त सर। जस्तो अन्तर्राष्ट्रिय माहौल त यहाँले कुरा गर्नुभयो, राष्ट्रिय माहौलमा जनता सडकमा देखिँदैन, लाखौँ जनता आउनु पर्थ्यो राजाको वक्तव्यपछि, त्यो
ल म यसैमा भन्छु, यहाँले भन्न लागेपछि समय यहाँको नि गयो होला धेरै भनेर। गिरिजा प्रसादले महिनौसम्म आउँदाखेरि 100 जना पनि थिएन, त्यही बेला अखबार हेरे हुन्छ होइन।
रत्नपार्कमा 100 जना पनि हुन्थेनन्।
पछि भारतीयहरूले आँखा सन्काए अनि उनीहरूको प्यादाहरू विभिन्न दलमा छरिएका, अब आउनुपर्छ यो भन्यो, अब माहौल भयो, अब हामी आउने भयो भन्यो। अनि त्यसपछि पश्चिमाहरू पनि आए। अब यहाँ त स्वाधीनहरूलाई लोकतन्त्र लोकतन्त्र किनभने खाएका लुटेका, अनि खाएका लुटेकोमा एउटा कुरो अधिकांश नेपालीहरूको यो व्यवस्थै होइन, त्यसैले परिवर्तन भने अब मैले चाहिँ किन व्यवस्था होइन भने काहीँ खानु छ भने, काहीँ जागिर खानु छ भने अस्थायी लिनु पर्यो, करारमा लिनु, आफ्नै मान्छे राख्ने। त्यसपछि प्रक्रिया मिलाएर थाहै गरे यिनीहरूले कैयौँदेखि, उनीहरूले कहिले कहिले त ती आन्तरिक बढुवाबाट मात्र गर्ने, आन्तरिक प्रक्रियाबाट मात्र थाहै गर्ने समेत गरे है। युनिभर्सिटीमा पनि त्यही गरे, सर्वोच्चले हालसालै मात्र केही दिन अघि मात्र यो हुँदैन, ओपन कम्पिटिसन हुनुपर्छ भन्यो। भनेपछि ठेक्का पट्टा दिन पर्यो भने जम्मै त्यही गरेका छन्। अनि सामुदायिक वनमै लुटतन्त्र छ, विभिन्नमा गरे, अनि सबलाई विभेद गरे। अनि आइएनजिओ यिनीहरूले पनि ए यो त राजवादी हो, राजवादी भनेपछि धर्मको कुरो नै आउँछ, धर्मको कुरो आएपछि हामीले परिवर्तन गर्नेमा पछि पर्छौँ हामी भनेर उनीहरू नबोल्ने, जसले चाहिँ धर्मनिरपेक्षता इत्यादि भन्छ अब ठिक भयो भनेर दिने हो। अनि जुन जुन ठुला ठुला आइएनजिओबाट पैसा आएका संस्थाहरू छन् उनीहरूले यो नेपालमा राष्ट्रियताको कुरा उठाउनेहरूलाई र राज संस्था चाहिन्छ भन्नेहरूलाई बोयकट गरे गरे छन्। मैले चिनेको छु सबैलाई, सबै त्यस्तोमा कहिले कहिले यसो बोला जस्तो मञ्च त दिँदै नदिने, उनीहरूलाई दिनुहुन्न भन्ने हो। कहिले कहिले एउटा दुइटा यसो बोलाएको जस्तो कसै कसैले केही गरेको छ। पत्रकार महासङ्घकै कुरा गरे हुन्छ, प्रेस काउन्सिलकै गरे हुन्छ, करदाता पैसा त्यहाँका सदस्यहरूले तिर्याभन्दा म जस्ताले धेरै बढी पैसा तिरेको छ नेपालको कर, नेपाल सरकारले करमा चाहिँ धेरै बढी तिरेको छ। उनीहरूले नामै लिइदिए, यो दुइटा लिएपछि अरूका त कुरै छोड्नु। प्रेस चौतारीको स्थापना कालमा मैले धेरै सहयोग गरेँ अब त्यहाँ चाहिँ। म आफू चाहिँ कुनै दलमा कहिले लागिनँ, म कुनै दलमा लागेँ भने पनि, कुनै दिन लागेँ भने पनि बकाइदाका साथ सूचना विभागमा गएर म अब पत्रकार रहिनँ, तपाईँले लाउनुहोस् मेरो फ्रिलान्स जर्नलिस्ट भनेर। झन्डै 3 दशक हुन लाग्यो फ्रिलान्स जर्नलिस्ट भएको आफू।
यहाँसँग गरौँला पत्रकारिताको बारेमा कुनै दिन कुरा। अब जस्तो यो माहौल सिर्जना भइरह बेला सबैभन्दा महत्त्वपूर्ण भनेको त सेना हो नि त। हिजो 62-63 को आन्दोलन हुँदा राज संस्था जोगाइदिन नसकेको सेना, त्यसमाथि पनि रुक्माङ्गद कटुवाल दरबारमै हुर्किएका भनेर हामी चिन्छौँ। उनकै नेतृत्वमा रहेको सेना, प्यारजङ थापाको नेतृत्वबाट सुरु भएको आन्दोलन रुक्माङ्गद कटुवालसम्म आउँदा राज संस्था विदाई हुने अवस्था आयो, सेना ठुलो ठुलो हेरेर बस्नुपर्ने अवस्था आयो। अहिले के त्यस्तो सेनामा आमूल परिवर्तन देखिन्छ कि सेनाले यो राज संस्था फर्काइदिन्छ र जोगाइदिन्छ भन्ने?
नेपालको मूलधार राजनीति कर्मीहरूले मान्दै नमानेको प्रश्न तपाईँले सोध्नुभयो। यो लोकतन्त्र ठिक इत्यादि भन्नेले सेनाले ऊ बेला बचाउन नसक्ने अहिले बचाउँछ भनेर यो टिप्पणी कहिले गरे सुनेको छैन मैले। कि निष्पक्ष मान्छेले, स्वतन्त्र मान्छेले, कि राज संस्था चाहिन्छ भन्नेले मात्र यो कुरा उठाएको छन्।
अरूले छैन छ।
कुरा सत्य हो नि होइन?
अनि कुरा त सत्य हो नि, भनिरहेको हो नि। उनीहरूले केमा, म त व्यावहारिक र यी भाइहरूलाई भने अहिले आर्मी चिफदेखि योभन्दा अगाडिका सबै आर्मी चिफलाई होइन, यिनीहरू रिटायर हुने एजभन्दा त मेरो बढी भइसक्यो नि त होइन, खालि त्यो वृद्ध भत्ता लिन मात्र गएको छैन, गर्नु त अस्ति नै गइसक्नु पर्ने हो। भनेपछि उनीहरूले कम्तीमा अरू मुलुकमा गर्छन्, अमेरिकामा पनि भारतमा पनि गर्छन्, उनीहरूले कम्तीमा घुमाउरो किसिमले बोल्न सक्थे, नेपालको स्थिति यस्तो छ, सीमा यस्तो छ, सीमाको मात्र कुरा, सीमा सम्बन्धी कुराहरू चाहिँ नेपाल सरकारले अनि अगाडि बढाउँछ तीव्र गतिमा, हामीले सुझाव पनि त्यस्तै दिएका छौँ भने सक्यो। प्रश्न अरूलाई सुनाउन लागेको हुन्छ, ब्रिगेडियर जेनरल भनेर पब्लिसिटी उहाँ महाशाखाको प्रमुख हुनु पर्दैन, त्यसै भनिदिन्छु, नभए मसित सिक्न आऊ म यहीँ भनिदिन्छु, बोलायो भने मै आउँला, तिमीले नै तिम्रो जिप पठाइदियो भने म हिँडेरै आउँछु भनेको थिएँ, होइन जिपैबाट आउनुहोस् भन्थे पहिला पहिलाका उनीहरू आर्मी चिफहरू, उनीहरूकोबाट जान्छु म, केही छैन जान्दा, ती नै हो भद्रकाली, म बहरमहल हो सुनाइदिएर, पहिला तिमीहरूले बाटो नखाए भए त्यहीँबाट हिँडेर आउँथेँ पहिला, यी पनि छैन। तर अहिले यो बाहुनले के गर्छ र भन्थे आर्मी चिफलाई यहीँबाट सुना, चिफ साहब, चिफ त चिफ साहब हो नि त, मेरो छोरो मन्त्री भयो भने त मन्त्रीज्यू नै भन्छु नि त, भनेपछि उनीहरू त चिफ त चिफ हो नि त होइन भन्थे। अहिले चाहिँ है यिनमा पनि के दृढ शक्ति त टाइम टाइममा यिनले देखाउन सक्ने झझल्को त दिएका छन् भन्छन्, भाषा यही हो अरूको भाषा। र अहिले एउटा के देखिन्छ भने 6-6 जना उनीहरूका पूर्व आर्मी चिफहरू आए। अब यसमा नेपालमा सानो कुरामा पनि टिका टिप्पणी आउँदाखेरि आउने नै हो, बडो लजिकल हो त्यो तार्किक। 6-6 जना आउँदाखेरि उनीहरूले पनि हाम्रा 6-6 जना पूर्व आर्मी चिफहरूलाई कुम्भ मेला नहुन आमन्त्रण गरे भए हुन्थ्यो, त्यो चाहिँ गरेका छैनन्। यसमा केही सिम्बोल किन यस्तो आउँदाखेरि चाहिँ फेरि उनीहरूको सेनाले पनि ओके गरे हुन्छ, त्यसै जाँदैन, यसै ग्रुपमै जाँदाखेरि हाम्रो के हो सल्लाह गरे हुन्छ,
भने केही सङ्केत हो यो गम्भीर।
त्यो हुनसक्छ। मैले हुनसक्छ मात्र भनी के कारणले भने मैले पहिला पहिला त पटक पटक अस्ति नै सबभन्दा पहिला त मैले भने नि, भुटानमा 3वटा विदेशी राजदूतावास भए एउटा छैन, नेपालकै छैन त्यहाँ, झन्डै आधा जनसङ्ख्या अहिले पनि 40% त जनसङ्ख्या त नेपाली बोल्ने नै छ नि त, त्यहाँ एउटा कन्सुलेट खोल्न सक्दैन हामी, एम्बेसीको कुरा के र। त्यस्तो अवस्थामा राजा ज्ञानेन्द्रलाई भुटानी राजाले निमन्त्रणा दिएर प्रचार प्रसार मजाले गरेर त्यहाँ बस्ने ओर्ने आउने किन गरे? अनि राजा पनि उहाँ इन्द्रजात्राकै दिनमा हो कि घटस्थापनाको दिनमा नै त्यहाँ गए। किन गए? त्यो एउटा मेसेज दिया हो इन्डियाले कि राजालाई हामी नकार्दैनौँ, नेपालमा राज संस्था चाहिँ एउटा बलियो संस्था हो, जनताले स्वीकार्दै आएका छन् भन्ने सन्देश दिया हो। उसले किन सन्देश दिनु पर्यो भने ताकि भावी दिनमा भारतले त पहिले यसो गरेको थियो, उसले त बुझिसकेको थियो भन्छन्, अनि उसको प्रभाव जति हुने, प्रभाव त विभिन्न मुलुकको हुन्छ हुन्छ नेपालमा, अरू मुलुकै नै हुन्छ, भारतमै छ नि। उहाँ आर्जु देउबा कुर्दा कुर्दा उहाँ युरोपबाट पनि कुरिन्, इन्डिया पनि गइन्, तर ढोकैबाट फर्किन पर्या जस्तै उनको भन्दा बढी बेइज्जती भयो। जयशङ्कर त ठुल्ठुलो कुरा गर्दै गर्दै हिँड्या, दुई दुईचोटि अमेरिका गएर ढोका बाहिर बसेर निमन्त्रणा नपाएको हो नि त ट्रम्पको इनागुरेसनमा, होइन र? हुन्छ नि त। तर ऊ किन गयो त? नकार्न त मिल्दैन, अहिले टाइममा मिल्छ, उहिले पनि मिल्दैन। पृथ्वीनारायण शाहले उहाँ काठमाडौँ उपत्यका नुवाकोटदेखि काठमाडौँ उपत्यका आक्रमण गर्ने बेलामा कसरी एकीकरण अभियानमा लाग्दा के गरे त भने पहिलो त उनले उहाँ छिमेकी जिल्लासित वैवाहिक सम्बन्ध राखे, अनि गएको हुन् नि त। फेरि गोर्खा त सानो गरिब राज्य, त्यो त अरूको भन्दा होइन, काशी लमजुङमा त गरिब राज्य हो नि त, किन गरे त? ऊ बेला त गरे भने अहिले पनि त त्यो हो, उनीहरूको लागि पनि भू राजनीति हो त्यो चाहिँ। यहाँ चाहिँ बरु भू
भनेपछि हाम्रा आर्मीका चिफले राजाको वक्तव्य आउने सेरोफेरोमा सुरक्षा चिन्ता बढेको भनेर चाहिँ जस्तो पाथिभराको कुरा होस् अथवा युएसएडले रोकेका फन्डिङका कुरा होस्, यसलाई बाहिर देखाउँदा यो देखाइयो, तर सुरक्षा चिन्ता बढ्या भनेर पृतनापतिहरूसँग छलफल गरेको भन्ने पनि बाहिर आयो।
बस
त्यही आसपासमा प्रधानमन्त्रीले भेट्न खोज्दा भेट्न नदिएको भन्ने पनि सुनियो है। यी सबै अनि भारतका 6 जना पूर्व सेनाध्यक्षहरू नेपाल आउँदाखेरि राजा ज्ञानेन्द्रको वक्तव्य त्यसै आएको छैन भन्ने कुरा अनि शेरबहादुर जान नपाएको, यी सबै हेर्दाखेरि हामी परिवर्तनको सङ्घारमा छौँ भन्ने कन्क्लुजनमा म पुगेँ यहाँसँग कुराकानीले।
हो होइन, यहाँ ठिक भन्नु।
म गलत भएँ या सत्य भएँ यहाँले भनिदिनु।
पछि सरर भन्दाखेरि उनी पोहोर के अरे यही साल सुरुमै बागडोरा गएर किन गए, किन कस के कामले गए, स्वास्थ्य उपचार हो कि के कारण हो बागडोरा, कसैले भनेन। उनी दिल्ली गए, मोदीलाई भेटे, मोदीलाई स्पष्ट रूपमा आफ्नो कुरा राखे, भुटान नेपाल बन्दैन भनेर राखे हो, अन्तिम त्यो हो। अब त्यो प्रश्नै सोध्दैनन्, अब राजाले कहिले सोध्दैन उनीहरू। त्यसपछि उनी फर्के, कसैले त्यो अरू कुरा गरेनन्। त्यसपछि आदित्यनाथले बोलाए, त्योभन्दा अगाडि 12-12 दिन बसे, त्योभन्दा अगाडि भुटान। त्यो जस्तो टटकारो सन्देश अरू कुनै हुन सक्दैन। भोलिका दिनमा है मरिसकेपछि डाक्टर आयो भने जस्तो घटना घटिसकेपछि अनि पछि विश्लेषण गरेर काम भएन। त्यो भुटानको सन्देश त टटका रूपमा आएकै हो। त्यसपछि यो बाहुन सेनापतिले के गर्छ र भन्नेमा अहिले छुट्टै रूपले हेरिरहेछन्। र पहिलोचोटि योभन्दा अगाडिकाले मैले पटक पटक आर्मी चिफहरूलाई या आफूले अनुरोधै गर्थेँ, ए बाबा नेपालको छिमेकीहरूसँगको सीमा विवाद टुङ्ग्याउन नेपाल सरकारले प्रयत्न गरिरहेछ भन न। छिमेकीहरू भन्यो भने चिन पनि हो भन्ने हुन्छ, नत्र यो भोटेले हामीलाई दुःख दिएर छ भन्ने थाहा हुन्छ नि त। हरू भनेपछि छिमेकीसँग भन्यो भने भारत मात्र भन्ने हुन्छ नि, त्यो त भन्न नसक्ने सेना अनि के हो भन्ने प्रश्न आउँछ। अनि त्यसैले त अनि उहाँ कोस्टारिका जस्तो गर्नु पर्यो मोडेल भने त सेनै नराख्ने, विश्वमा सेनै नभए त्यही एउटा हो। उहाँ भानुवातु तुवालु 50-60 हजार जनसङ्ख्या भएको ठाउँमा सेना छ, कोस्टारिकामा छैन। उनीहरूको त्यहाँ धर्मनिरपेक्षता होइन, फेरि क्याथोलिक भनेर कन्स्टिट्युसनमै लेखेको छ। त्यस्तो अवस्थामा अनि त्यसपछि राजाले 3 वर्ष भयो दसैँ र विभिन्न राष्ट्रिय पर्वहरूमा दिएको सन्देशहरू अलिकति चर्को चर्को आएको थियो र पछिल्लो पटक यत्रो आयो। र मैले बुझेअनुसार उनले नेपाललाई अप्ठ्यारो पर्यो, अब जुनसुकै बाटो पनि अपनाउनु पर्ने हुन्छ, खोजेर उपयुक्त बाटो पनि भनेका छन् है, एप्रोप्रिएट स्टेप भनेका छन्, मेजर होइन स्टेप, एउटै हो कुरो त करिब करिब है भनेका छन्। त्यो किन भने त भन्दाखेरि उनमा तीव्र इच्छा पनि छ, आत्मविश्वास पनि बढेको छ। अब त्यहाँ मन नपर्ने आत्मविश्वास बढ्ला। अहिले त नेपाल थियो, नेपालबाट धपाइने भयो भने भनौँ न, हाम्रो चिन्ता होइन, कोसिस गर। पृथ्वीनारायण शाह झन्डै मारिया हुन्, बल्ल बल्ल त्यहाँ एकजनाले बोकेर लग्यो नि त होइन, यहीँ नुवाकोटमा झन्डै मारिया, नुवाकोट भनेको छ किर्तिपुरमा होइन।
किर्तिपुरमा
भन्दाखेरि इच्छा जे जसो भए पनि हो कि होइन भन्दाखेरि यी कुरालाई हेऱ्यो भने अब परिवर्तन अवश्यम्भावी हुन्छ।
वारपार, हामी वारपारको चाहिँ बिन्दुमा छौँ,
वारपार बिन्दुको अन्तिम अन्तिममै पुगिसक्यौँ।
अब नतिजा आउन मात्रै बाँकी छ।
बस,
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक हार्दिक धन्यवाद छ।
मेरो पनि हार्दिक धन्यवाद।
हस्।